मलाई लाग्छ कुलमान र हर्क पनि भएको भए त सबै पार्टीहरू जिरो हुन्थ्यो क्या।
दुई तिहाईको लहरमा
पात्र त हेरेकै छैन तपाईँ।
बालेन शाहको हिस्सा कति होला?
यसमा मलाई चाहिँ अहिले उनीहरूको चाहिँ यो घन्टीमा चाहिँ जुन मतदान भयो यसमा चाहिँ बालेनको भूमिका 75% हो। मैले धेरै अन्तर्वार्तामा भनेको थिएँ आजभन्दा 10 वर्ष अगाडि, केपी ओलीले सबभन्दा पहिला चाहिँ मुलुक सक्याउँछन्, त्यसपछि चाहिँ पार्टी सक्याउँछन् र आफू सकिन्छन्, त्यसैले यो यात्रामा छन् उनी भनेको त्यो नभन्दै त्यस्तै भयो कि अरू त सबै ढलिसक्यो होइन, घडेरी छ, अब त्यसमा नयाँ घर बनाउनुपर्छ एमाले। साँच्चै एमालेलाई फेरि यसलाई चाहिँ पुनर्जीवित गर्ने हो भने अहिलेका नेताहरूले सबैले चाहिँ पार्टी छोडेर उनीहरू एउटा चाहिँ अभिभावकको रूपमा रहेर अहिलेको जुन सुहाङ नेवाङ छन् नि त्यो तहमा नेतृत्व जानु पर्यो। अब नेपाली कङ्ग्रेस अहिले शेरबहादुर देउवाको नेतृत्वमा गएको हुन्थ्यो भने मलाई लाग्छ त्यो शून्य सिटमा झर्थ्यो। कुनै राजनीतिक दलले जितेनन् अथवा जिते भनेर तपाईँ प्रतिशोध साध्न थाल्नुभयो भने यो मुलुक दुर्घटनामा जाने त्यहाँबाट हो।
नेपालमा कम्युनिस्टको चाहिँ राजनीतिक बन्ध्याकरण भए पनि भन्छन् कतिपयले, हो?
हो, त्यो सत्य हो।
यो पटकको सदनमा प्रखर प्रतिपक्ष चाहिँ को भन्ला त?
सङ्ख्या थोरै भए पनि हर्क साम्पाङ नै एकदमै देखिँदो प्रतिपक्ष हुन्छन् जस्तो लाग्छ मलाई।